म त्यहाँ बसिराख्दा मेरो सभापतिज्यूलाई जे पाए त्यही मन पऱ्यो भनेका छन्, मेरो सिनियर लिडरहरूलाई जे पाए त्यही भनेर भनिरहेछन्, मेरो सोभिता दिदीलाई जे पाए त्यही भनेर त तेरो पार्टी खतम हो भनिरहेछन्, 2 वर्षदेखि देखिरहेको, 2 वर्षमा तिमीहरूको हविगत देखिसकेको छ भनिरहेछन्, ठग पार्टी भनिरहेछन्। त्यो त मेरो पार्टीको लागि भनिसकेपछि त मलाई भने खाएर झ्यापमा बसेर कसैलाई व्यक्तिगत हिसाबले देश निकाला गर्नुपर्छ भन्ने वर्डहरू जायज चाहिँ होइन, उठाउनु पर्छ।
समितिको सभापति प्रत्यक्ष जोडिएको अवस्था हो, त्यही भएर मात्रै उठाउनुभयो तपाईँले।
जोडिएको अवस्था हो, त्यही भएर हो। नत्र समितिको सभापति नजोडिएको भए, अरू कसैसँग भएको भए मैले समितिको सभापतिलाई कम्प्लेन गर्न जानुहुन्थ्यो क्या। त जुन ठाउँमा मान्छे अनकम्फोर्टेबल भइरहेछ, म अनकम्फोर्टेबल भइरहेको छु, स्टप गर्नुहोस् यहाँनिर, मलाई यो कुरा चित्त बुझेन भनिसकेपछि त्यो स्टप हुनुपर्ने ठाउँमा चाहिँ अझ मोर हुन्छ नि, त्यो मान्छेलाई चाहिँ प्रोभोक गर्न थाल्यो भनेपछि चाहिँ त्यो गलत थियो। रवि लामिछानेले चाहिँ 3-4 जनासँग विवाह गरेको छ होइन, उहाँ उसको त्यस्तो मान्छे क्यारेक्टरको हिसाबले नै पोइन्ट गर्नुभयो।
यो भनेको यहाँ विवाहकै कुराहरू चर्चामा बढी आउन थाले।
हजुर, चर्चा आउन थालिसकेपछि मैले चाहिँ स्टप गर्नु भनेर भने क्या, यो कुरा बन्द गर्नु भनेर भन्दाखेरि पनि उहाँहरू मान्नु नै भएन क्या। ए होइन होइन, मैले कहिले ड्रिङ्कै गर्दैन, मैले कहिले ड्रिङ्क गर्दैन। तपाईँले एउटा चेकअप हुन्छ, यदि यो साँच्चीकै नै तपाईँहरूलाई एकदम प्रुभै चाहियो भने तपाईँले गएर उनीहरूलाई चेक गर्न पनि मिल्यो। मेरो जिउमा अल्कोहलको 0.0% पनि पाउनु हुँदैन तपाईँले। सभापतिज्यूलाई चाहिँ समितिको क्राइटेरिया के हो, समितिमा के काम हुन्छ, सभापतिको के काम हुन्छ भनेर सभापतिज्यूलाई चाहिँ थाहा छैन जस्तो लाग्यो मलाई चाहिँ। अब चाहिँ होइन, नेपाली कङ्ग्रेसको एमालेको लिस्ट निकाल्ने हो भने यति धेरै केसेसहरू छ क्या, दुईवटा विवाह गरेको, अर्कालाई लगेको, ओडादेखि लगेर माथिल्लो लेभलसम्म क्या, भगाएको, अर्काको श्रीमती भगाएको, अर्काकोसँग गएको, धेरै छ नि त केसेसहरू। त्यसलाई त देश निकाला गरिदिनु पर्ने हो। केपी ओलीको जग्गामा म भइदिएको भए म त्यसलाई देश निकाला गरिदिन्थेँ, त्यसलाई देश निकाला गर्नुपर्छ भन्ने खालको कुराहरू निस्क्यो। त्यसपछि मैले तपाईँहरूले देश निकाला गर्ने भन्नलाई त तपाईँहरू को हो भनेर, तपाईँहरू आफैले नै यो देशमा गणतन्त्र लिएर आयो, हामीले यति लड्यो भन्ने मान्छेले होइन यो देश निकाला गर्ने भन्ने देश निकाला गर्छु भन्दाखेरि यो कहाँ हो, तपाईँ राणा शासन हो कि यो के हो भनेर कुरा गर्दाखेरि उहाँहरूले चाहिँ होइन देश निकाला गर्नै पर्छ, हामीले त यो देशको निम्ति लड्यौँ, हामीले गर्दाखेरि तिमीहरू यहाँ भयो। मैले thank you, तपाईँहरूले गर्दाखेरि यहाँ आयौँ, धन्यवाद, तर यो देश कहाँ छ त अहिले? एसियाको सबैभन्दा गरिब मुलुक। 81 मलाई चाहिँ हाम्रो माननीय वीरबहादुर बलायरजीले चाहिँ पार्टी नै त ठगको हो भनेर भन्नुभयो क्या, नेपाली कङ्ग्रेसको, हजुर भन्नुभयो।
नेपाली काङ्ग्रेसको मान्यज्यू हुनुहुन्छ।
त्यसपछि मैले चाहिँ 2-3 चोटि चाहिँ उहाँले तपाईँले के भन्नुभयो के भन्नुभयो भनेर सोधेँ। मलाई भन्नु न, मैले सुन्ने गरेर ल भन्नु त, क्लियरली भन्नु त भनेर भनिसकेपछि उहाँले चाहिँ कुरा मोड्नु भयो क्या। सोभिता गौतमजीको परिवार छ, कुन हिसाबले उहाँहरूले कसैको पनि पर्सनल व्यक्तिगत हिसाबले राजनीति गरेर व्यक्तिगत हिसाबले यसरी तानाशाही गरेर व्यक्तिगत हिसाबले मान्छेको भित्रै छितल छुतल पार्ने गरेर गर्नुहुन्छ, मानवता कहाँ छ यहाँनिर?
व्यक्तिगत राजनीति।
विवादको जड के हो भन्दाखेरि चाहिँ मलाई अहिले ग्यास्ट्रिकको एकदम ठुलो प्रब्लम छ क्या, म एन्टिबायोटिक खाइराखेको छु, बेलुका रक्सी खाउँला, मातिम्ला अनि जो पाए त्यसलाई जे पाए त्यही गाली गरौँला भनेर बसेर यही गर्नलाई यो किसिमको अनुसन्धानको लागि हिँडिन्छ भनेर मैले त्यही बेला उहाँलाई फोनमा पनि भनिसकेको थिएँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकवृन्द, म हेमराज भट्ट। यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा रहेका छौँ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद जो लामो समयदेखि मौन र शान्त अवस्थामा रहनु भएको थियो, बिनिता कठायत, उहाँले एकाएक कृषि समिति प्रतिनिधि सभा अन्तर्गतको कृषि समितिमा राखेको बुलन्द आवाज अभिव्यक्तिलाई लिएर यति बेला विभिन्न खालको चासो चर्चा भइरहेको छ र उहाँले गम्भीर किसिमको आरोप नेपाली कङ्ग्रेस र यसैगरी नेकपा एमाले सत्तारूढ दलका सांसदहरूमाथि लगाउनु भयो। गण्डकी प्रदेशमा अनुगमनका क्रममा जाँदा त्यहाँ मादक पदार्थ सेवन गरेर आफूमाथि हेरासमेन्ट गरियो र आफ्ना पार्टीका नेताहरूमाथि विभिन्न खालका गम्भीर प्रश्नहरू उठाएर आरोप लगाइयो भनेर उहाँले हिजो समितिको बैठकमा यो विषय उठाए पश्चात यति बेला यसलाई निकै चासोका साथ हेरिएको छ। र दर्शक महानुभावहरू, यहाँलाई जानकारी गराउँ, डढेलो नियन्त्रणका विषयमा छलफल गर्न बुधबार बसेको प्रतिनिधि सभा बैठक कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सदस्य रहेकी कठायतले पोखरा अनुगमनका क्रममा आफूलाई दुर्व्यवहार भएको, सांसदहरूले दुर्व्यवहार गरे तर सभापतिले नै त्यसलाई अझ स्वीकार गरेर सभापतिले नरोकेको र सभापतिले नै त्यसमा मुछिएका कारण आफू बोल्न बाध्य भएको, सभापति नै प्रत्यक्ष रूपमा जोडिएपछि आफू भन्न बाध्य भएको भनेर पनि समितिको बैठकमा भन्नुभएको छ। साथै उहाँले रासपा पार्टी नै ठग हो, नेताहरूले विदेशीसँग बिहे गरे, धेरैजनासँग बिहे गरेको, विवाहका विषयमा विवादित प्रधानमन्त्रीले काङ्ग्रेस सभापतिले प्रश्न गरेको भन्ने लगायतका विभिन्न किसिमका प्रश्नहरू उठाएपछि आफूमाथि हरेसमेन्ट गरेको र यसको जवाब खोज्ने भनेर उहाँले समितिमा प्रश्न गर्नुभएको छ। साथसाथै उहाँले अब बस्ने प्रतिनिधि सभाको बैठकमा पनि, संसदको बैठकमा पनि यो विषय उठाउने भनेर भनिरहँदा यो विषयको जड कहाँबाट आयो त? यो विषयमा किन सांसदहरू, काङ्ग्रेस एमालेका सांसदहरूले किन यो विषय उठाए? अथवा रासपालाई पछिल्लो समय लागिरहेको आरोप यो स्टनमा मात्रै रमाइरहेको पार्टी हो र यसका सांसदहरूले स्टन एकपछि अर्को गर्छन् र यो पनि स्टन नै हो भन्ने किसिमका जसरी आरोपहरू लाग्ने गरेका छन्, यसलाई कसरी लिन सकिन्छ? यो वास्तविक रूपमा भएको के हो? हामी यस विषयमा कुराकानी गर्नेछौँ र यी कुराकानीका लागि आज हामी यहाँ जोडिएको छौँ। अब ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। नमस्कार मान्यज्यू, स्वागत छ।
नमस्कार, धन्यवाद।
सधैँ मौन रहने, सधैँ शान्त रहने मान्य बिनिता कठायत एउटा समितिमा निकै एग्रेसिभ देखिनु भयो। अहिले व्यापक चर्चा छ, सामाजिक सञ्जाल हेर्दाखेरि जताततै तपाईँकै चर्चा भइरहेको छ। यो वास्तविक रूपमा सधैँ शान्त मौन बिनिता कठायतज्यू किन एग्रेसिभ हुनुभयो?
त्यो परिस्थितिले त्यस्तो गर्ने रहेछ। त्यो बेला सिचुएसनै त्यस्तै थियो। तपाईँहरूले अब त्यो समितिमा मैले बोलेको पनि तपाईँहरूले सुनि नै हाल्नुभयो होला किन मैले त्यसरी एग्रेसिभली बोलेँ भनेर होइन। हामी कुनै काम गर्न गइराखेको बेलामा चाहिँ काममा फोकस्ड हुनुपर्छ जस्तो लाग्छ। त्यसमाथि कि साथीभाइ जस्तो यस्तो बेस्ट फ्रेन्ड दिदीबहिनीहरू हुन्छ नि, एकदम मिल्ने क्लोज भयो भने एकअर्कालाई खिचातानी गर्ने त्यो त स्वाभाविक नै हो, हामी पनि साथीभाइमा गरि नै रहन्छौँ। तर जुन ठाउँमा मान्छे अनकम्फोर्टेबल भइरहेछ, म अनकम्फोर्टेबल भइरहेको छु, स्टप गर्नु छ यहाँनिर, मलाई यो कुरा चित्त बुझेन भनिसकेपछि त्यो स्टप हुनुपर्ने ठाउँमा चाहिँ अझ मोर हुन्छ नि, त्यो मान्छेलाई चाहिँ प्रोभोक गर्न थाल्यो भनेपछि चाहिँ त्यो गलत थियो। अनि त्यही भएको हुनाले मैले यो फेरि कुनै पनि कलिग्सहरूमा हुन्छ नि, हाम्रो समितिको अरूहरू सभा माननीयज्यूहरूसँग हुन्छ नि, त्यो भन्नाभन भएको भए मैले कम्प्लेन गर्ने भनेको सभापतिज्यूसँग हुन्थ्यो। तर सभापति नै आफै इन्क्लुडेड भइसकेपछि त्यसमा मैले चाहिँ राख्ने भनेको समितिको मिटिङमै थियो। अनि त्यही भएर त्यहाँनिर त्यसरी राखियो। तर तपाईँले फुल भिडियो हेर्नुभयो भने स्टार्टिङमा म यही नर्मल्ली नै भनिराखेको थिएँ।
हो, जस्तो मान्यज्यू, अब यो केही टुक्राका भरमा अहिले पनि हामी आफ्नो धारणा बनाउने गरिरहेका छौँ भन्ने धेरैले बनाउँछन्। जुन टुक्रा बाहिर आयो त्यही टुक्रा अहिले चर्चामा छ। यो वास्तविकता के हो? कहानी भएको के हो? कथा के हो? तपाईँहरू लुम्बिनी
होइन, पोखरामा
पोखरामा अनुगमनमा हुनुहुन्थ्यो। अनुगमनका क्रममा तपाईँले गम्भीर प्रश्न आरोप के लाउनु भएको छ भने मादक पदार्थ रक्सी सेवन गरेर हामीमाथि दुर्व्यवहार भयो काङ्ग्रेस र एमालेका मान्यज्यूहरूले भनेर गम्भीर आरोप लगाएर यो कहानी के हो, यो बताइदिनुहोस् त पहिला।
कहानी त मैले त्यसमा समितिमै भनिसकेको छु होइन, तर पनि के हो भन्दाखेरि स्पष्ट त्यही नै हो।
मैले स्पष्ट पार्ने अलि।
अब त्यहाँ हामी खाना खानु पऱ्यो भने दिउँसो चाहिँ प्रधान यो दिउँसो चाहिँ यो मुख्यमन्त्रीज्यूको कार्यालयमै मुख्यमन्त्रीज्यूकै अफिसमा मिटिङ बस्यो, जो चाहिँ एकदम राम्रो मिटिङ थियो। त्यसमा धेरै कुराहरू चाहिँ लर्न गर्न पाइयो, धेरै राम्रो थियो। तर जब त्यसपछि हामी खाना खानालाई भनेर बेलुका निस्क्यौँ, निस्किसकेपछि चाहिँ त्यहाँनिर जुन क्रियाकलाप भयो त्यो चाहिँ गलत भयो। ठिकै छ, पर्सनल्ली त्यो अफ टाइममा थियो, अफ टाइममा उहाँहरू चाहिँ आफ्नो हिसाबले बसिराख्न पाउँछ, तर त्यहाँनिर उहाँहरू मात्रै हुनुहुँदैन थियो नि त, अर्को पार्टीको मान्छे पनि हुनुहुन्छ। जस्तै म भए म अर्को पार्टीको मान्छे छु, अर्को पनि हुनुहुन्थ्यो। सो अलग अलग पार्टीको मान्छे भइसकेपछि त्यहाँ व्यक्तिगत हिसाबले कुरा या कुनै एउटा व्यक्ति पार्टीको हिसाबले भन्दा पनि हामी पर्सनल नभएर दिउँसो अरू दिउँसो भएको कुरालाई कसरी यस्तो यस्तो भयो होइन, अब यसलाई कसरी सल्टाउन सकिन्छ भन्नेतिर फोकस नगरेर या अथवा 24 घन्टा त्यही कुरा गरिराख्नुपर्ने त पनि छैन भनेपछि हामीले अरू कुरा गर्न सक्थ्यौँ होइन। त्यसमा या उहाँहरूले मलाई तपाईँहरू यङ हुनुहुन्छ, अब यसरी यसरी जानु छ है, तपाईँहरूको यस्तो यस्तो गर्नुपर्छ भनेर सिकाए पनि हुन्थ्यो भन्नु।
यो विवादको जड चाहिँ के हो मान्यज्यू? खास विवादको जड कहाँबाट सुरु भयो?
विवादको जड के हो भन्दाखेरि चाहिँ मलाई अहिले ग्यास्ट्रिकको एकदम ठुलो प्रब्लम छ क्या, म एन्टिबायोटिक खाइराखेको छु। मैले चाहिँ त्यहाँ हाम्रो रूपा सुशी चौधरी हुनुहुन्छ होइन, सचेतक हुनुहुन्छ, उहाँ चाहिँ कस्तो माओवादीको उहाँसँग मैले केही चिज आएन भने म सोध्ने गर्दछु क्या।
माओवादीको।
उहाँसँग म खासमा चाहिँ मेरो नेक्स्ट डे एउटा कार्यक्रम पनि थियो, त्यो कार्यक्रमको लागि दिदी मलाई हजुरले दुई तिनवटा पोइन्टहरू सिकाइदिनु न भनेर उहाँले मलाई सिकाउँदै पनि हुनुहुन्थ्यो क्या। रूपा दिदीले यस्तो बोल्नुपर्छ, खासमा चाहिँ सांसदहरूको कार्यक्षेत्र यस्तो, सांसदहरूले गर्ने काम यस्तो हो भनेर उहाँले मलाई सिकाउँदै हुनुहुन्थ्यो। सिकाउँदा सिकाउँदै हाम्रो बिचमा खानाहरू आयो, मासुहरू आयो। अनि मैले दुई तिनवटा पिस खाएर मासु मैले उहाँलाई चाहिँ दिदी हेर्नु न मैले त डक्टरलाई नै ठगिराखेको छु, एन्टिबायोटिक खाइरहेको छु, तर डक्टरलाई होइन मैले के खाएको छैन भनिरहेको छु भनेर म खासमा रूपा दिदीसँग सेयर गरिरहेको थिएँ। एक्कासी मलाई चाहिँ हाम्रो माननीय वीरबहादुर बलायरजीले चाहिँ पार्टी नै त ठगको हो भनेर भन्नुभयो क्या, नेपाली कङ्ग्रेसको हजुर भन्नुभयो।
नेपाली काङ्ग्रेसको मान्यज्यू हुनुहुन्छ।
त्यसपछि मैले चाहिँ दुई तिनचोटि चाहिँ उहाँले तपाईँले के भन्नुभयो के भन्नुभयो भनेर सोधेँ। मलाई भन्नु न, मैले सुन्ने गरेर ल भन्नु त, क्लियरली भन्नु त भनेर भनिसकेपछि उहाँले चाहिँ कुरा मोड्नु भयो क्या। अनि मोडिसकेपछि पनि म चुप लागेर बसिराखेको थिएँ, किनभने उहाँले मलाई पर्सनली भन्नुभएको थियो नि त। त्यसपछि उहाँहरूले सुमना दिदीको कुरा स्टार्ट भयो। सुमना दिदीको स्टार्ट गर्दाखेरि चाहिँ विदेशी विवाह गरेको हो भन्ने कुरा गर्नुभयो, अनि स्वर्णिम दाईले विदेशी विवाह गरे भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि सुमना दिदीको लिएर स्वर्णिम दाईले गर्दाखेरि चाहिँ यो देशको चाहिँ सेफ्टीमा प्रब्लम भयो, किनभने उनीहरूले विदेशीसँग विवाह गराएको छ भन्ने कुरा गरिराख्दाखेरि चाहिँ उहाँले के बिर्सिनु भएछ भने आफ्नै पार्टीका उहाँहरूका सांसदले पनि विदेशीसँग बिहा गर्नु भएको छ भन्ने कुरा चाहिँ बिर्सिनु भएछ। त्यसपछि रवि लामिछानेले चाहिँ 3-4 जनासँग विवाह गरेको छ होइन, उहाँ उसको त्यस्तो मान्छे क्यारेक्टरको हिसाबले नै पोइन्ट गर्नुभयो।
यो भनेको यहाँ विवाहकै कुराहरू चर्चामा बढी आउन थाले।
हजुर चर्चा आउन थालिसकेपछि मैले चाहिँ स्टप गर्नु भनेर भने क्या, यो कुरा बन्द गर्नु भनेर भन्दाखेरि पनि उहाँहरू मान्नु नै भएन क्या। अनि त्यसपछि गएर अनि सुमनाको सेफ्टीको कुरा तपाईँहरूले भन्दाखेरि तेरै त तिम्रो के अरे तिम्रै माननीयज्यूले पनि त रविले पनि त सेफ्टीको कुरा उठाएको थियो त भनेर भन्दाखेरि चाहिँ मैले रवि लामिछानेले चाहिँ संयम भएर होइन उहाँले सदनमा उठाउनु भयो, तपाईँलाई पनि प्रब्लम छ भने सदनमा उठाउनुहोस् होइन, किन यहाँ मसँग बोलिरह, मसँग बोलेर कि तपाईँहरूलाई मैले अमा अ मिलाउनु पर्ने हो र? अमा अ मिलाउने हो भने त म त सक्दिनँ, म यो जस्तो छैन, क्यारेक्टरै छैन
ए भनेको तपाईँले पनि हो हो भनिदिनु पर्ने अवस्था आउन सक्छ कि म हो?
पर्ने हिसाबले भन्ने हिसाबले नै उहाँले कुरा गर्नुभयो होला नि त। नत्र उहाँले मसँग त्यस्तो कुरा गर्नुपर्ने जरुरतै थिएन कि मलाई उहाँले हेपेरै त्यो भन्नुभएको यसलाई जे भने नि हुन्छ भनेर, कि उहाँले अमा अ थप्छे यसले भनेर हो, दुइटा मध्ये एउटै हो होइन। नत्र त उहाँले मलाई भन्नुपर्ने आँटै गरिँदैन नि त, हामी त कसैलाई भन्दैनौँ नि त्यसरी। सो नि उहाँहरूकै नेपाली कङ्ग्रेसको एमालेको लिस्ट निकाल्ने हो भने यति धेरै केसेसहरू छ क्या, दुईवटा विवाह गरेको, अर्कालाई लगेको, ओडादेखि लगेर माथिल्लो लेभलसम्म क्या, भगाएको, अर्काको श्रीमती भगाएको, अर्काकोसँग गएको धेरै छ नि त केसेसहरू। सो नि हामीलाई त्योसँग सरोकार भएन क्या। नेपाली कङ्ग्रेसको नेताले यो देशको निम्ति कस्तो कानुनमा काम गरिरहेछ, कस्तो नीतिमा काम गरिरहेछ भन्नेमा हो नि त।
भनेको तपाईँले तत्काल त्यहाँ प्रतिक्रिया नदिकन त्यसलाई प्रतिवाद गर्नुभयो।
होइन, मैले प्रतिवाद गरेको हो त्यहाँनिर, तपाईँ मसँग बोल्दै नबोल्नु, यो कुरा नभन्नु, तपाईँहरूको सरोकारको कुरा हो, तपाईँलाई के मतलब भयो भन्दाखेरि त्यसपछि चाहिँ यो एमालेको सरस्वती सुब्बाले चाहिँ उहाँले चाहिँ उहाँ she was drunk, अनि उहाँले चाहिँ के भन्नुभयो भने उहाँ अलिकति उसको टिप्सी भएकोमा, उसमा झ्याप भएकोमा चाहिँ उहाँले के भन्नु, त्यो सुमनाको र सविताहरूको त्यसको यिनीहरूको औकात हो, केपी ओलीसँग लाग्ने तिनीहरूको औकात हो, अनि के शेरबहादुर देउवासँग लाग्ने औकात हो, यिनीहरूको कुन चाहिँ औकात छ, हैसियत हजुर औकात हो, त्यसलाई त देश निकाला गरिदिनु पर्ने हो।
ए भनेको यहाँ हैसियत औकातका कुराहरू हुन थाले।
केपी ओलीको जग्गामा म भइदिएको भए म त्यसलाई देश निकाला गरिदिन्थेँ, त्यसलाई देश निकाला गर्नुपर्छ भन्ने खालको कुराहरू निस्क्यो। त्यसपछि मैले तपाईँहरूले देश निकाला गर्ने भन्नलाई त तपाईँहरू को हो भनेर, तपाईँहरू आफैले नै यो देशमा गणतन्त्र लिएर आयो, हामीले यति लड्यो भन्ने मान्छेले होइन यो देश निकाला गर्ने भन्ने देश निकाला गर्छु भन्दाखेरि यो कहाँ हो, तपाईँ राणा शासन हो कि यो के हो भनेर कुरा गर्दाखेरि उहाँहरूले चाहिँ होइन देश निकाला गर्नै पर्छ, हामीले त यो देशको निम्ति लड्यौँ, हामीले गर्दाखेरि तिमीहरू यहाँ भयो, मैले thank you तपाईँहरूले गर्दा यहाँ आयौँ धन्यवाद, तर यो देश कहाँ छ त अहिले? एसियाको सबैभन्दा गरिब मुलुक छ अहिले यो देश, नेपाललाई बनाइदिनु भयो भनेर भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ के भन्छ, तपाईँ गर्नुहोस् न त, अब गरेर देखाउनुहोस् त भनेर भन्नुभयो होइन उहाँले सरस्वती सुब्बाले।
अब त्यहीको ब्याज खाइरहने तपाईँहरू।
मैले हामी आएको 2 वर्ष भयो, 2 वर्षमा जेनतेन हामीले आफ्नो गर्ने हिसाबले गरिरहेछौँ, बाँकी गरौँला नि भन्दाखेरि चाहिँ अब बाँकी आयो सभापतिज्यूको। यत्रो भइसकेपछि सभापतिज्यूले मेरो लिडमा तपाईँहरू आउनु भएको छ, यो लिडमा आइसकेपछि तपाईँहरू चुप लागेर बस्नुहोस् होइन भनेर त्यो सभापति कुसुम थापाजीले चाहिँ चुप लागेर भन्नु छोडेर देखिसकेका छौँ 2 वर्षमा तपाईँहरूको पार्टीको हविगत भनेर भन्न थाल्नुभयो।
भनेको कृषि समितिको सभापति।
भनेपछि उहाँले पनि उहाँहरूसँग मिलेर प्रोभोक गर्न थाल्नुभयो क्या त्यहाँनिर। त्यसपछि उहाँहरूसँग मेरो भनाभन भइसकेपछि दिदी मलाई मेरो औषधि खानुपर्ने छ, म जम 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 भनेर रूपा दिदीलाई भनेपछि म त्यहाँबाट निस्केँ। निस्केँ चाहिँ म हतार हतार म छिटो त्यहाँबाट यति अगाडि निस्किया हो क्या उहाँहरूभन्दा, उहाँहरू पछाडि बिल सिल तिरेर आउनुभयो, म यति छिटो त्यहाँबाट निस्केँ। निस्किसकेपछि चाहिँ उहाँ मलाई चाहिँ फोन आयो त्यहाँबाट सचिवालयको सचिवजीको, अनि मैले उहाँलाई त्यतिखेर भनिदिइसकेको थिएँ, तपाईँ सभापतिज्यूलाई भनिदिनुहोस्, तपाईँ मिटिङ नराख्नुहोस्, तपाईँले मिटिङ राख्नुभयो भने यो कुरा त्यहाँ डेफिनेटली पनि आउँछ, म यो कुरा राख्छु उठाउँछु भने मैले त्यही बेला नै उहाँलाई भनिसकेको थिएँ।
ए, म बैठकमा त्यो कुरा उठाउँछु।
मैले त्यो बेला नै उहाँलाई भनिसकेको थिएँ। उहाँले चाहिँ मलाई होइन ठिकै छ, अब यो हुँदैन थियो भनेर राम्रो कुरा गर्नुभएको थियो हाम्रो सचिवज्यूले, किनभने उहाँ त गभर्मेन्टकोबाट जानुभएको, सबैजनासँग उहाँले त मिलाउनु ट्राई नै गर्नुपर्ने हुन्छ। तर पनि मैले उहाँलाई भनिसकेको थिएँ तपाईँहरूले यो गलत गर्नुभयो, उहाँहरूले यो तरिका होइन, यही गर्नलाई तपाईँले उसले म ल्याएर आउनुहुन्छ, यही गर्नलाई हो लिएर आउने बाहिर भनेर, अनि यही गर्नलाई तपाईँले काठमाडौँ नजानुहोस्, यहाँ रोक्नुहोस्, यो कार्यक्रममा बस्नुहोस् भनेर दिनभरि त्यस्तो राम्रो कुरा भएपछि बेलुका रक्सी खाम्ला, मातिम्ला, अनि जो पाए त्यसलाई जे पाए त्यही गाली गरौँला भनेर बसेर यही गर्नलाई यो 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 किसिमको अनुसन्धानको लागि हिँडिन्छ भनेर मैले त्यही बेला उहाँलाई फोनमा पनि भनिसकेको थिएँ। त्यसपछि अर्को दिन बिहान म उठेँ, आफ्नो तरिकाले फ्रेस भएँ, ब्रेकफास्ट गरेँ, म आफ्नो तरिकाले चाहिँ काठमाडौँ आइपुगेँ। हुन त सँगसँगै आएको, तर उहाँहरूसँग म एक शब्द पनि नबोलेर आइसकेँ।
भनेको त्यहाँ कङ्ग्रेसको, एमालेको, माओवादी र तपाईँ एकजना सचिव पनि हुनुहुन्थ्यो, सचिवालयको सचिव।
हजुर, सचिव अनि होइन सचिवालय सँगसँगै त्यो WFF र एउटा के इलाम प्रोजेक्ट हो कि के प्रोजेक्ट हो, दुईजना अरू पनि हुनुहुन्थ्यो र कुसुम थापाज्यूको उहाँको सचिवालयको सखीज्यू पनि हुनुहुन्थ्यो।
भनेको तपाईँको पक्षमा माओवादी केन्द्रको एकजना सांसद रहनुभयो भनेको तपाईँ र दुईजनाको कुरा मिल्यो, तर अरू
होइन बिचरा उहाँले केही बोल्नु भएन है, फेरि अँ पनि भन्नु भएन, ना पनि बोल्नु भएन। उहाँले मेरो पक्ष र विपक्ष के पनि भएन, उहाँ त्यहाँ हुनुहुन्थ्यो, उहाँ चुप लागेर बस्नु भएको थियो होइन, उहाँले के पनि बोल्नु भएको थिएन, उहाँ आफ्नै उमा हुनुहुन्थ्यो, उहाँले त्यहाँ बोल्नुपर्ने केही ऊ पनि थिएन, सिचुएसन पनि थिएन, उहाँ पक्ष र विपक्षको कुरै भएन, उहाँ आफ्नो
भनेको यहाँ दुर्व्यवहार कसरी भयो त? त्यसो भए काङ्ग्रेस र एमालेका सांसदहरूले दुर्व्यवहार के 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 विषयमा?
त्यो दुर्व्यवहार हो क्या। कस्तो हो भने दुर्व्यवहार कस्तो हो भने त्यहाँनिर तपाईँहरू सबैजना एकजना खेडेर तपाईँ एकजना मान्छेलाई राखेर तेरो घरमा यस्तो, तेरो घरको त्यो बाउ यस्तो, आमा यस्तो भन्दाखेरि तपाईँलाई कस्तो के मेन्टली हरास्ड हो क्या, त्यो हरासमेन्ट हो क्या त्यो। म त्यहाँ बसिराख्दा मेरो सभापतिज्यूलाई जे पाए त्यही मन पऱ्यो बनाएका छन्, मेरो सिनियर लिडरहरूलाई जे पाए त्यही भनेर भनिरहेछन्, मेरो सोभिता दिदीलाई जे पाए त्यही भनेर, सुमना दिदीलाई जे पाए त्यही बोलिराखेका छन्, त तेरो पार्टी खतम हो भनिरहेछन्, 2 वर्षदेखि देखिरहेको, 2 वर्षमा तिमीहरूको हविगत देखिसकेको छ भनिरहेछन्, ठग पार्टी भनिरहेछन्। त्यो त मेरो पार्टीको लागि भनिसकेपछि त मलाई भने हो नि त, त्यो त
एउटै समितिमा काम अर्कै छ, कुरो अर्कै भयो।
कुरै अर्को भयो क्या त्यहाँनिर। अनि मेरो भनाइ मात्रै के हो भनेपछि उहाँहरू जहाँ पनि जाँदा फ्रेसमेन्ट हुन पायो क्या, जे पनि गर्न पायो, ल जानुहोस् तपाईँहरू गर्नुहोस्। तर त्यहाँनिर बसिराख्दाखेरि म उहाँहरूको साथी होइन क्या, न उहाँहरूको मेरो एज मिल्छ होइन, न केही छ, न उहाँहरू मेरो नातेदार नै हो, न राजनीति गरेर समकक्षी हो, के पनि भएन नि त।
न राजनीति गर्दै समकक्षी हो।
कुरा यति मात्रै मिल्ने हो कि हामी एउटै समितिका हो होइन, समितिकोमा भइसकेपछि हामीले चाहिँ एकअर्कासँग काम गर्नु पर्थ्यो, कामको विषयमा कुरा गर्नु पर्थ्यो, या अथवा कामको विषयको बाहेक कुरा गरे पनि उहाँहरूले मलाई के भन्ने पर्थ्यो भने तिमीहरू हामीभन्दा सानो हौ, नयाँ पार्टी होइन, यसरी यसरी काम गर है, हामीले मिलेर गर्नुपर्छ भन्नेमा प्रोभोक गर्ने होइन क्या। त्यसरी त्यो उ नै हो क्या, हरासमेन्टै हो क्या त्यो, मेन्टल हरासमेन्ट।
भनेको सभापति जो समितिको सभापति हुनुहुन्थ्यो उहाँले के भन्नुभयो हिजो बैठकमा तपाईँले उठाइरहेको विषयमा यो तपाईँलाई त्यत्तिकै हेरासमेन्ट गरेको होलान्, यो कुरा छैन, अरू कुरा छैन भनेर तपाईँ माथि भन्नुभयो। तपाईँले के भन्नुभयो, सानो हुँदा हेपेको, हामीलाई सानो हुँदा हेपिरहेको अवस्था यो कसरी आयो, यो कुरा त्यत्तिकै रहेछ भन्ने कुरा त उहाँले यो बाहिर जाँदा भएका कुरा हुन्, यी कुरा समितिमा नल्याउन भन्ने स्थिति सभापति भन्न खोज्नुभयो,
त्यत्तिकै होइन, सभापतिले त्यही नै भन्नु खोज्नुभयो होला, त्यत्तिकै हरासमेन्ट गरिया हो त भन्ने बित्तिकै त्यहाँनिर हरासमेन्ट गरेकै हो भन्ने कुरा त्यहाँ उनीहरूले प्रष्टै भइहाल्यो होइन, यत्तिकै प्रष्ट भइहाल्यो, त्यत्तिकै हरासमेन्ट गरिया हो भनिदिनु भयो होइन।
त्यत्तिकै गरेका होलान् भनेर उहाँले भनिदिनु भयो।
भनेपछि त्यहाँ हरासमेन्ट गरिएकै थियो। भनेपछि मैले त्यस्तो के के गरेर उहाँले मलाई त्यो त्यत्तिकै हरासमेन्ट गरे कि मैले पनि उहाँहरूको पार्टीको विषयमा पहिला बोल्या हुनु पऱ्यो, जुन चाहिँ मेरो नेचरै छैन। तपाईँहरू धेरैजना मान्छेहरूसँग बोल्नु सोध्नुहोस् होइन, म मेरो नजिकैको या टाढाको स्वयं उहाँहरूमा यति पनि इथिक्स छ भनेपछि स्वयं उहाँहरूलाई पनि थाहा छ कि म I never drink भनेर। म वीरबहादुर बोलाएर सरस्वती सुब्बासँग पहिला पनि गइसकेको हो र मैले पहिला पनि ड्रिङ्क गरेको थिएन, म कहिले ड्रिङ्क गर्दैन, मेरो साथी मेरो घरमा मेरो बाबाले गर्नु हुँदैन र म पनि कहिले ड्रिङ्क गर्दैन होइन।
जस्तो मान्यज्यू मैले रोकिहालेँ, मैले सुनेको बाहिर आएको चर्चामा तपाईँले मेरो घाँटी ठिक छैन अथवा मलाई सन्चो छैन, म ड्रिङ्क गर्दैन आज भनेर भनेको कुरा पनि आयो भन्ने कुरा बाहिर छ नि, यो हो?
ए होइन होइन, मैले कहिले ड्रिङ्कै गर्दैन, मैले कहिले ड्रिङ्क गर्दैन। तपाईँलाई एउटा चेकअप हुन्छ, यदि यो साँच्चीकै नै तपाईँहरूलाई एकदम प्रुभै चाहियो भने तपाईँले गएर उनीहरूलाई चेक गर्न पनि मिल्यो। मेरो जिउमा अल्कोहलको 0.0% पनि पाउनु हुँदैन तपाईँले। मेरो घरमा हामी त्यहाँनिर, मेरो घर भनेको मेरो एकदमै पूजाआजा गर्ने उहरू, मेरो बाबा आफै पुजारी हुनुहुन्छ, मेरो बाबाले ड्रिङ्क गर्नु हुँदैन। मेरो बाबा मेरो आमाप्रति मेरो यति धेरै सद्भावना छ कि उहाँ, म अहिले पनि मेरो बाबु आमासँगै बसिराखेको छु होइन, सँगै छौँ हामी। र हरेक दिन मेरो बाबाआमाले मेरो लागि धेरै गर्नु भएको छ क्या। So if they don't like मैले गरेको ड्रिङ्क गरेको राम्रो लाग्दैन भने म गर्दिनँ। र म कहिले मैले जीवनमा मैले अहिलेसम्म ड्रिङ्क गरेको छैन र मैले ड्रिङ्क गर्छु भन्ने कुरामा कसरी प्रमाणित गर्छ भनेपछि ल त्यतिखेर कुरा गरौँला।
चुनौती दिन चाहनुहुन्छ?
म चुनौती दिन चाहन्छु, म त मेरो फोरेन्सिक टेस्ट गर्न पनि तयार छु यसको विषयमा।
जस्तो त्यहाँ विषय के हुनुपर्थ्यो मान्यज्यू, के तपाईँहरूको छलफल चाहिँ के भइरहेको थियो? एकाएक त्यो कुरा तपाईँले पनि मानौँ ल ड्रिङ्क गरेको भए ती कुरा आउनु वा एकअर्कालाई ती कुराहरू गफ गफमै आउनु त्यो सामान्य मानिन्थ्यो होला भोलिका दिनमा मानिन्थ्यो।
उहाँहरूको मैले अघि तपाईँलाई भने दुईवटा अप्सन हो कि उहाँहरूले मलाई हेपेको हो, यसलाई जे भने नि हुन्छ भनेर, कि उहाँहरूले यसले अमा अँ थप्छे भन्ने हो क्या। अहिले बाहिर बाहिरतिर हाम्रो पार्टीभित्र गुटबन्दी भएको छ, एकअर्कालाई मिल्दैनन् भन्ने हिसाब जुन छ नि, कि उहाँले मलाई त्यो टेस्ट गर्न खोज्नु भएको
ए हो भने पछाडि यी मान्नेले के भन्छन्, हो भन्दा त यिनको पनि गुण रहेछ भन्ने।
हो रहेछ भन्ने खालको हुन्छ होला, तर त्यो उहाँहरूमाथि गलत छ। मैले नेपाली कङ्ग्रेसकै थर्ड पर्सन, नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसकै थर्ड पर्सनको कुरा गर्दाखेरि पनि मलाई नसुनाउनु ल, मसँग टाइम छैन भनेर हिँड्ने मान्छे म। मेरै पार्टीको सिनियर जसले मलाई सिकाउनुहुन्छ होइन, जसले मलाई राजनीति गर्न सिकाउनुहुन्छ, जसले मेरो जिल्लाको विषयलाई यसरी उठाऊ भनेर सिकाउनुहुन्छ, मेरो सभापतिको विषयमा बोलिराख्दाखेरि मैले चुप लागेर बस्ने या अथवा त्यसमा अमा अमिसा भनेर भन्ने खालको त्यो त आउँदै आउँदैन कुनै पनि।
तर त्यो बाहिर गएको अवस्थामा इन्टेन्सन गलत नहुनु पनि त सक्छ, तपाईँले त्यसलाई सकारात्मक रूपमा पनि हेर्न सक्ने अवस्था होइन।
कसरी सकारात्मक रूपमा लिनु?
उहाँले मान्नुहुन्छ होला नि त, भन्नुहुन्छ होला यो अब यो बाहिर भएका कुरा हो नि, यो त समितिमा आउने अझ यसलाई गम्भीरतापूर्वक लिने मान्नेले भनेका कुराहरूलाई पनि अब यो बाहिर जाँदाखेरि त्यो भएका फर्मल रूपमा भएका कुरालाई कसरी फर्मल बनाउनु भयो भन्ने पनि त होला।
होइन, अनफर्मलमा पनि मैले भने नि, अनफर्मलमा जब अनफर्मल हुन्छ त्यहाँ जब दुइटै मान्छे के दुइटै हुन्छ नि व्यक्ति हुन्छ नि, यो दुईवटा व्यक्तिको यो भयो नि त, उनीहरूको र मेरो भयो नि त, दुइटैबाट चाहिँ यदि फर्मल अनफर्मल छन्, दुइटै तर्फबाट चाहिँ एकअर्कामा जिस्किरहेछन्, मातिरहेका छन्, बोलिरहेका छन् भने ठिक छ। तर एकजनाले दुइटामा एकजनाले म अनकम्फर्टेबल छु है, यो कुरा नगरौँ भनिसकेपछि त्यो अनफर्मल भउँदैन, त्यो अब फर्मलमा गयो क्या। त्यहाँनिर मैले मलाई यो ठिक लागेन, यसको कुरा नगरौँ भन्दा भन्दा पनि उहाँहरू मलाई पेल्न खोज्नुहुन्छ भने त्यो हेरासमेन्ट हो र त्यसलाई म बाहिर भएको कुरा भन्दिनँ। उहाँले मलाई भन्नुहोस् न त मेरो पर्सनली, तिम्रो यो भएन है, तिम्रो यो लुगा लाउने तरिका भएन, तिमीले यो खाएको तरिका भएन, तिमीले बोलेको तरिका भएन, तिमीले यस्तो गर त्यस्तो गर भन्नुहोस् न, त्यो म अनफर्मल सोचौँला। तर मलाई व्यक्तिगत हिसाबले भएभरको पार्टीको मान्छेलाई नचाहिने कुरा बोलेको छन्, यसरी पेल्न खोज्दाखेरि त त्यो त रङ हो। त्यसलाई म फर्मल अनफर्मल त्यस्तो म अनफर्मल मान्दिनँ।
भनेको तपाईँले पूर्व जानकारी समितिको सभापतिलाई गराउनु भएको थियो, यो कुरा उठ्छ है समितिमा, म यो कुरा उठाउँछु भनेर तपाईँले भन्नुभएको थियो पूर्व।
सभापतिज्यूलाई चाहिँ भनेको थिएन मैले, सचिवज्यूलाई भनेर भनिदिनुहोस् चाहिँ भनेको थिएँ मैले, यो कुरा म त्यहाँ उठाउँछु, समितिको मिटिङ नराख्नु होला तपाईँहरू, राख्नुभयो भने त यो उठ्छ भनेर चाहिँ मैले हाम्रो सचिवज्यूलाई चाहिँ मैले उपसचिव
त्यहाँ एकाएक उठ्यो कि तपाईँलाई फेरि त्यहाँ पनि केही हरासमेन्टका अवस्था आएर तपाईँले बाध्य भएर उठाउनु भयो अथवा तपाईँले उठाउनु भयो?
होइन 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 मैले उठाएकै हो, मलाई कसै केही बाध्य थिएन। उहाँले मलाई समय दिनुभएको थियो, राम्रैसँग समय दिनुभएको थियो सभापतिज्यूले मलाई, मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो, मलाई राम्रै समय दिनुभएको उहाँले, अब तपाईँको पालो बोलिदिनुहोस् भनेरै भन्नुभएको। त्यसपछि मैले सुरु गरेको हो। धन्यवाद सभापतिज्यू, तपाईँले मलाई समय उपलब्ध गराउनु भएकोमा। तर यो समितिमै भएको हुनाले चाहिँ मैले यहाँ उठाउनै पर्छ भनेर उठाएको हो, उठाउनु पर्यो,
समितिको सभापति प्रत्यक्ष जोडिएको अवस्था हो, त्यही भएर मात्रै उठाउनु भयो तपाईँले?
जोडिएको अवस्था हो, त्यही भएर हो। नत्र समितिको सभापति नजोडिएको भए, अरू कसैसँग भएको भए मैले समितिको सभापतिलाई कम्प्लेन गर्न जानुहुन्थ्यो क्या, सभापतिज्यू यो भएन बिचमा भएको भए।
समितिका सदस्यहरूका बीचमा भएका कुरा ती गुनासा सभापतिलाई पोख्नुहुन्थ्यो,
तर सभापति आफै इन्भल्भ भइसकेपछि मैले कसलाई भन्ने भनेको समितिको मिटिङमा भन्ने हो मैले, होइन, त्यही भएर मैले भनेको
तर अरू विषय छैनन् भनेर सभापतिज्यूले जसरी तपाईँमाथि नै प्रतिप्रश्न गरिरहनु भएको थियो, वा सामान्य एउटा मान्यज्यूलाई सभा सांसदलाई क्राइटेरिया के हुन्छ अथवा त्यसलाई उल्ट्याउँछ भएका मन्त्री परिषदका निर्णयलाई उल्ट्याउने अवस्था आउँछ कि आउँदैन त्यो बुझेर आउनुहोस् भन्ने अवस्था पनि कतिपय बेला अन्य समितिमा देखिन्छ। त्यहाँ पनि तपाईँलाई कतै कतै त्यो भनेको अवस्था देखियो नि।
होइन। त्यो सबै म यहीँबाट भन्न चाहेँ, त्यो बेलामा म अलिकति अर्को पोइन्टमा थिएँ र त्यसमा मैले गरिनँ, किन साइडबाट आवाजहरू पनि आएको थियो उहाँको, क्लियरली बुझेन। यहाँबाट भने बरु सभापतिज्यूलाई चाहिँ आफ्नो कार्यक्षेत्र थाहा छैन जस्तो लाग्यो। समिति के हो? समिति भनेको के अरे मिनी पार्लियामेन्ट हो। पार्लियामेन्ट एउटा पार्लियामेन्टले गरेको डिसिजन अर्को पार्लियामेन्टले उल्टाउन सक्छ भने यो मन्त्री परिषदको डिसिजनलाई हामीले किन उल्टाउन नसक्ने? र उल्टाउने भन्ने कुरा नै थिएन त्यहाँनिर। मैले उहाँहरूलाई चाहिँ कोपमा जानेको कुरा हो यो, होइन। प्रधानमन्त्रीको सट्टामा के अरे राष्ट्रपति जाने कुरा आइसकेपछि राष्ट्रपति जान लाग्नुभयो लास्ट टाइम त त्यो, तर राष्ट्रपतिभन्दा प्रधानमन्त्री जान्छन् होइन। र यो कुरालाई त हामीले के छलफल गर्ने हो कि होइन? र हाम्रो समितिबाट पनि के हुनु पर्यो भने एक किसिमको चाहिँ त्यो जानु पर्यो, के अरे हाम्रो पनि यो सुझाव छ है भनेर पनि त दिनु पर्यो भन्दाखेरि त्यो बेलामा पनि उहाँको र मेरो अलिकति डिस्कस परेको थियो। उहाँ एकदम एग्रेसिभ भएर तपाईँलाई आउँदैन, तपाईँले जे पाए भन्ने भनेर भन्दै हुनुहुन्थ्यो। उहाँले के बिर्सिनु
क्राइटेरिया के हो तपाईँलाई थाहा छैन त्यति पनि भन्ने अवस्था पनि।
भन्ने अवस्था गर्नुभयो। तर सभापतिज्यूलाई चाहिँ समितिको क्राइटेरिया के हो, समितिमा के काम हुन्छ, सभापतिको के काम हुन्छ भनेर सभापतिज्यूलाई चाहिँ थाहा छैन जस्तो लाग्यो मलाई चाहिँ अब चाहिँ, होइन। किनभने सभापतिज्यू समितिको कार्य भनेको चाहिँ के हो भन्दाखेरि डिसिजन दिने हो के, के अरे कसैले निर्देशन दिने काम हो। मन्त्री परिषदलाई पनि निर्देशन दिन सक्ने हो समिति भनेको, यो भएन यो गर भनेर पावरफुल हुन्छ समिति भनेपछि।
त्यति पावरफुल हुन्छ।
मेरो क्राइटेरिया भन्दा पनि बरु सभापतिज्यूले आफ्नो क्राइटेरिया हेर्नुपर्ने जरुरत छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
सुमना श्रेष्ठहरूलाई नै देश निकाला गर्नुपर्छ भन्ने यस्तो गम्भीर किसिमको प्रश्न उठाइरहँदा किन उठाउने अवस्था आएछ? किन त्यति जिम्मेवार नेताहरू माननीयज्यूहरूले?
किनभने सभापतिज्यूले चाहिँ केपी ओलीको अगेन्स्टमा बोल्नुभयो नि, यो सरकार हाम्रो सुमना दिदी, सोभिता दिदीहरूले चाहिँ केपी ओलीलाई चाहिँ प्रश्न गर्नुभयो होइन, अनि यो नेपाल सरकारलाई प्रश्न गर्यो भनेर देश निकाला गर्ने। तपाईँलाई थाहै त छ नि पछिल्लो समयमा केपी ओलीको अगेन्स्टमा के पनि बोल्यो भने सिसी क्यामेराबाट हेरी हेरी फेसबुकमा खोजी खोजी जापानमा भएको एकजना व्यक्तिलाई कस्तो हेरेसमेन्ट गरियो, त्यो पनि एक किसिमको हेरेसमेन्ट, उसलाई मेन्टली टर्चर दिएको थियो क्या त्यो बेलामा, उसको परिवारलाई टर्चर दिएको थियो। यहाँनिर एउटा यो उसमा दोलखाको हो कि कहाँको उसलाई पनि 20 हो कि 25 दिन जेलमा हालियो सिर्फ फेसबुकमा एउटा भिडियो सेयर गरियो भनेर क्या। अनि यो किसिमको तानाशाही प्रविधिमा हुर्किएका माननीयज्यूहरूले अनि आफ्नो सभापतिलाई, आफ्नो प्रधानमन्त्रीलाई, प्रधानमन्त्री त उहाँ हाम्रो पनि हो होइन, हाम्रो पनि प्रधानमन्त्रीलाई हामीले पनि क्वेसन गर्न पाउँछ कि पाउँदैन?
समग्र देशको प्रधानमन्त्री हो।
हो, समग्र देशको प्रधानमन्त्रीलाई हामीले क्वेसन गर्न पाउने कि नपाउने? पाइन्छ होइन। अनि त्यो क्वेसन गर्यो भन्ने बित्तिकै देश निकाला गर्नुपर्छ भनेर जुन सरस्वती सुब्बा माननीयज्यूले भन्नुभयो, उहाँको मेन्टल स्थिति आफै हेर्नुहोस्, उहाँ कुन चाहिँ उसले हुन्छ नि कुन चाहिँ स्थितिमा हुर्किँदै हुनुहुन्छ, उहाँले कस्तो राजनीति गर्दै हुनुहुन्छ भनेर। अनि उहाँहरूले हामीलाई राजनीति गर्न आउँदैन, हामी चाहिँ अपरिपक्वतामा हुर्किएका छौँ भनेर भन्नुहुन्छ।
तपाईँले भन्नुभयो हेप्ने पनि भन्नुभयो, हेप्ने अवस्था आयो तपाईँलाई?
उहाँ अपरिपक्व हेपेकै हो नि त्यो त,
हेप्ने अवस्था किन हेप्छन्? तपाईँ पनि माननीय, उहाँ पनि माननीय, पोर्टफोलियो त तपाईँको एउटै हो नि त। सभापतिले बरु उहाँ सभापति जिम्मेवार हुनुहुन्छ, सांसदहरू समितिका सदस्यहरू तपाईँ एउटै होइन, तपाईँलाई किन हेप्ने भने?
हेप्ने भने त्यही नै हो कि उहाँहरूलाई चाहिँ के लाग्छ भने हामी भर्खरै नयाँ आएका हौँ, हामीलाई राजनीतिमा केही पनि थाहा छैन, हामीहरू चाहिँ अलि बेसी नै बोल्छौँ, त्यस्तो त्यस्तो कुरामा हामीहरू चाहिँ हामीलाई केही थाहा छैन, हामीलाई राजनीति भन्ने थाहा छ। उहाँहरू ढुङ्गा हानेर आउनुभएको हो होइन, त्यो बेलामा मान्छेहरू त्यत्रो मान्छेहरू मारेर आउनुभएको। एमाले पार्टी मात्रै स्थापित गर्नलाई कति मान्छेको घर लुटिएको छ भन्ने कुरा पनि छ कि होइन। तिनीहरू त्यो सिचुएसनबाट आउनुभएका माननीयज्यूले नेपाली कङ्ग्रेस एउटा पार्टी स्थापित गर्दाखेरि कस्तो के हिसाबले आइएको छ भन्ने कुरा त हिस्ट्री त छ नि सबैका होइन। हाम्रो पार्टीको त्यो हिस्ट्री भएन, हाम्रो पार्टीकोमा चाहिँ 81 81 चाहिँ
राजनीति सिक्नुहोस्, तपाईँहरू बुझ्नुहोस्, ढुङ्गा हानेर आउनुहोस्, जेल बस्नुहोस्, त्यसपछि मात्रै नेता भइन्छ।
हो, त्यही भन्न खोजेको, नेता भइन्छ भन्न खोज्नु भएको होला, माफ गरिदिनु होला, हामीलाई ढुङ्गा हान्नु छैन। हामीलाई सदनमा गएर नागरिकको आवाज उठाउनु पर्ने छ, हामीलाई पढ्नु पर्ने छ कसरी यो देशलाई चाहिँ एक्चुअलमा राम्रो बनाउन सकिन्छ, सुशासन स्थापित गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ लडाइँ र हाम्रो त्यो त्यहाँनिर चाहिँ हामीलाई यहाँनिर एकअर्कासँग दाजुभाइसँग हानेर, पुलिस भनेको पनि हाम्रो दाजुभाइहरू हो, सबैजना हामी एकअर्कासँग कनेक्टेड छौँ। हामीलाई एकअर्कासँग लडाएर एकअर्काको रगत र रगत निकालेर यसरी मान्छे मारेर चाहिँ अगाडि आउनु छैन।
जस्तो मान्यज्यू, तपाईँहरूलाई एउटा आरोप चाहिँ के लाग्छ भने स्टोनबाटै आएको मान्यज्यूहरू, स्टोनबाट आएको पार्टी स्टोनबाटै सिद्धिने भयो। अब यसलाई पनि तपाईँले लागेको कुरा, उठेको कुरा अलि व्यापक चर्चामा छ, यो पनि तपाईँहरूको एउटा स्टोन, अहिले यहाँ मान्यज्यूले स्टोन गरेर उठाउनु भयो भनेर प्रश्न गर्नेलाई तपाईँको जवाब के हुन्छ?
म स्टन गर्यो भन्ने जवाब सँगसँगै नेपाली कङ्ग्रेस मैले त्यो प्रतिक्रियाहरू देखिरहेको हुन्छु कि ट्विटरहरूमा पनि सबै ठाउँमा पनि यो हेरेसमेन्टको कुराहरू छ, मेन्टल हेल्थको कुराहरू छ क्या। कुनै पनि व्यक्तिगत हिसाबमा पर्सनल पब्लिक फिगरको विषयमा जे पनि बोल्न पाउँछ भने कुन चाहिँ संविधानमा लेखिएको छ पब्लिक फिगरको बारेमा जे पाए बोल्न पाउँछ भनेर? कुनै कानुन छ, कुनै नियम छ? यस्ता कानुन छ भने पनि चेन्ज गर्नुपर्छ। मान्छेको मेन्टल हेल्थ हुँदैन, जुन बेला मान्छे सुसाइड गरेर मर्छ अनि त्यो बेलामा चाहिँ बिचराले मसँग बोलिदिए हुन्थ्यो होइन, हामीसँग सजेसन मागे हुन्थ्यो बिचरा भनेर। अनि फेसबुकमा चाहिँ छँदै थियौँ भने भए हुन्थ्यो भन्ने, अनि त्यसपछि के अरे न्याय दे भनेर यत्रो ऊ गरेर पम्पलेट ल्याएर बस्नुहुन्छ।
त्यस्तो किन भन्नुपर्ने, हामी सधैँ थियौँ, हामी गर्थ्यौँ, हामीलाई भनेको भए हुन्थ्यो, पम्पलेट लाग्दै।
तपाईँहरूलाई थाहा छ एकजना म आफै मेरो आफ्नो पनि परिवार छन्, मेरा बा छन्, मेरो आमा छन् होइन। अहिले हाम्रो सभापतिज्यूमा जे परिराखेको छ उहाँको परिवारमा मात्रै परेको छैन, मेरो बा आमाले पनि रात दिनै त्यो हेरेर बस्नुहुन्छ क्या, ओहो यस्तो भयो त्यस्तो भयो भनेर मलाई मेरो निम्ति चिन्तित हुन्छन् रात दिनै। हाम्रो के परिवारहरू छैन? सबैजनाको परिवारहरू हुन्छन् नि त होइन र। हो त्यो भएको हुनाले सुमना श्रेष्ठको पनि परिवार छ होइन, स्वर्णिम वाग्लेजीको पनि परिवार छ, सोभिता गौतमजीको परिवार छ। कुन हिसाबले उहाँहरूले कसैको पनि पर्सनल व्यक्तिगत हिसाबले राजनीति गरेर व्यक्तिगत हिसाबले यसरी तानाशाही गरेर व्यक्तिगत हिसाबले मान्छेको भित्रै छितल छुतल पार्ने गरेर गर्नुहुन्छ, मानवता कहाँ छ यहाँनिर?
व्यक्तिगत राजनीति।
होइन? मानवता भन्ने कुरा पनि हो नि त, सबैजनाको पर्सनल व्यक्ति, कुनै पनि संविधानमा छैन, सानो होला
राजनीति गरौँला, कुनै पार्टी ठुलो होला, कुनै पार्टी सानो होला, कुनै मान्नेका बढी भोट आउलान्, कुनैका कम आउलान्,
कम आउला, तर मान्छे त मान्छे हो नि त, होइन? फलामले बनेको त होइन, सबैजनाको फिलिङ्सहरू हुन्छ। सो त्यो हिसाबले मैले रिक्वेस्ट गर्न चाहेँ सबैजनालाई, के भन्न चाहन्छु भने सबैजनाको फ्यामिली हुन्छ, पर्सनल व्यक्तिको यो पब्लिक मान्छे हो भन्ने बित्तिकै उसको पर्सनल हिसाबले उसलाई यसरी टर्चर पनि दिनु हुँदैन कि जो मान्छेले भोलि बिहान गएर मेन्टल्ली केही भएर केही गरिहाल्यो भने त्यो बेलामा प्लिज यो पम्पलेट चाहिँ नराखिदिनु होला।
त्यसको जिम्मेवार को हुन्छ पछि?
त्यसको जिम्मेवार को हुन्छ र कसैले लिनेवाला छैनन् कि त्यो बेला पम्पलेट मात्र लिएर बस्नेवाला छन् क्या सबैजना, ओ के अरे यो भएन भनेर, होइन?
जिम्मेवारी लिने हो।
सो त्यो बेला त्यो पनि नलिदिनु होला अबदेखि।
जस्तो यो विषयमा पार्टीमा पनि तपाईँले कुरा उठाउनुभयो, पार्टीबाट कार्यवाहक सभापति अहिले डिपी अर्याल हुनुहुन्छ, उहाँलाई भेट्दा पनि भेटेर पनि आउनुभयो जस्तो लाग्यो। उहाँले के भन्नुभयो, यो के भयो, पार्टीमा कुरा पनि भयो?
होइन, उहाँको र मेरो त अरू कुराहरू पनि थियो, यो हाम्रो जिल्लाहरूको समयको कुरा। उहाँले यो कुरामा, यो विषयमा चाहिँ उहाँले मलाई होइन यो उठाउनु पर्ने कुरा थियो, किनभने यो देश निकाला गरिनुपर्छ भन्ने कुरा सानोतिनो कुरा होइन क्या, यो देशद्रोही देशको विरुद्धमा ठुलै के काम गरेछ भन्ने मात्रै हो।
टेररिस्टलाई पनि यो विषय अब सोच्नुपर्छ, टेररिस्टका हकमा
सोच्नुपर्छ, हकमा पनि सोच्नुपर्छ भने कुनै एउटा व्यक्तिलाई भनिराख्दा यो ठुलो कुरा हो। अब यसलाई अब पछि कसरी लिन सकिन्छ भनेर यो अलि मिटिङ अझ बृहत मिटिङ बस्ला, किन यो सानोतिनो कुरा चाहिँ होइन भनेर।
भनेको अब संसद पनि खुल्दैछ, यो संसदमा पनि यो विषय उठ्छ, तपाईँले उठाउनुहुन्छ, तपाईँको पार्टीले उठाउँछ
उठ्छ, यो विषयलाई उठाउनुपर्छ। हजुर, त्यसकै कुराहरू भइराखेको छ के गर्ने भनेर।
भनेको यो अब संसदमा पनि यो विषय उठ्छ।
हजुर, उठाउने भनेर हामी त्यही होइन, उठाउने र नउठाउने चाहिँ फाइनल चाहिँ गरेका छौँ, तर हामी कुरा गर्दैछौँ कसरी यसलाई अगाडि लैजाने भनेर। किनभने यो देश निकाला गर्नुपर्छ, खाएर झ्यापमा बसेर कसैलाई व्यक्तिगत हिसाबले देश निकाला गर्नुपर्छ भन्ने वर्डहरू जायज चाहिँ होइन।
भनेको अब यो अनुगमनमा जाने, त्यहाँ केही किसिमका प्रतिवेदन बनाउने, यो सबै भनेको त्यहाँ मादक पदार्थ खाने, गफ गर्ने, कसको पार्टी ठुलो कसको पार्टी सानो, कसका मान्ने के भनेर गफ गर्ने मात्रै रहेछ। हामीले बुझ्दा त त्यो देख्यो नि त। अब त हो समितिका मान्छेहरू अनुगमनमा जाने,
त्यही नै हो, मैले बुझ्दा पनि मैले पनि त्यही बुझेँ, हामीले बुझ्दा भन्दा नि हामी सबैले त्यही बुझ्यौँ, मैले पनि त्यही नै बुझेँ त। अब त्यही त रहेछ नि, त्यो बोल्नुपर्ने जरुरतै थिएन क्या, केही जरुरत थिएन क्या त्यहाँनिर। म अनकम्फर्टेबल भइसकेपछि उहाँहरूले बोल्नु हुँदैन थियो क्या, मैले रोक भनिसकेपछि त रोक्नु पर्थ्यो उहाँहरूले, तर उहाँहरू ओभर ओभर समितिको सभापतिले रोक्नु पर्थ्यो क्या त्यहाँनिर।
रोक्नु भएन।
समितिको सभापतिले मैले लिड गरेर लिएर आइसकेपछि तपाईँहरू चुप लाग्नुहोस्, यो समिति अन्तर्गत भए चाहिँ अरू विषयमा कुरा गरौँ, यो यस्तो कुरा नगरौँ भनेर रोक्नुमा उहाँ उल्टै अझ प्रोभोक गरेर बसिरहनु भयो।
त्यसमै वर्तमान सरकार अहिले केपी शर्मा ओली नेतृत्वको सरकार अब ढल्यो ढल्यो भन्ने अवस्था आइरहँदाखेरि तर सरकार त अझ जबरजस्त रूपमा अगाडि बढिरहेछ। यो सरकारलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? संसद हेर्नुहोस्, यो पुस 15मा बोलाइसक्नुपर्ने माघ 15भन्दा पछाडि बोलाउने अवस्था आयो। अब तपाईँहरू पनि खाली हुनुभयो, यो यत्रो महिना के गर्दै हुनुहुन्छ, अब के के आवाज उठाउनुहुन्छ भन्ने पनि जनताका गुनासा छन्। तपाईँको जिल्लाको अवस्था, क्षेत्रको अवस्था के छ?
मेरो क्षेत्र र मेरो जिल्लाको अवस्था धेरै नै नाजुक नै छ। तपाईँहरूलाई कर्णालीको विषय तपाईँहरूलाई थाहै नै छ होइन। हरेक टाइम हामी त यति पीडित हो कि कर्णाली बासिन्दाहरू, हामी यति पीडित हो कि यो राज्यले गरेको जुन त पीडादायी कुराहरू चाहिँ त यो त यहीँ छ नि त, हामी सबै कर्णालीवासीकोमा त होइन। र यो कुरा चाहिँ हामीले यो सदनमा बोल्न पाउनु थियो, यही सदन त हो नि हामीले आफ्नो कुरा राख्न पाउने होइन, गर्न पाउने। यो दुई तिहाईको सरकार जुन छ यसले यो आफ्नो जबरजस्तीको, यसले तपाईँले थाहै पाइसक्नुभयो पछिल्लो समय कस्ता कस्ता क्रियाकलापहरू गरिराखेको छ। यो सरकार ढल्नु र ढल्छ या ढल्दैन भन्ने कुरामा मेरो प्रतिक्रिया केही रहेन, किनभने यो उहाँहरूको डिसिजन हो, उहाँहरूको के चित्त बुझ्दा बुझ्दैन, यो ढल्ने यो हुने भइराखेन, यसलाई त सिलसिला के फाइदा हुन्छ भन्ने कुरा त्यो नै छैन, के फाइदा भएको छैन कि कुरो ढलेर पनि फाइदा भएको छैन, कोही मिलेर पनि फाइदा भएको छैन जस्तो लाग्दैन मलाई चाहिँ।
बन्ने ढलेर के फाइदा हुन्छ, बनेर के फाइदा हुन्छ जनतालाई?
त्यो भएको हुनाले अब चाहिँ सदन बोलाइराख्नु पर्नेमा चाहिँ उहाँले सदन नबोलाउनुको कारण चाहिँ सरकारले डरायो जस्तो लागिरहेछ मलाई। म त त्यही भन्छु, हाम्रो प्रश्नदेखि यो विपक्षको प्रश्नदेखि पक्षहरू चाहिँ डराएको हो यो।
ए सरकार डरायो, बहुमत छ उहाँहरूसँग, पर्याप्त बहुमत छ
डेफिनेटली पनि डराएको हो। बहुमत भएर हुन्छ, सोध्ने क्वेसनको बहुमत हुँदैन क्या, त्यो दिने एन्सरको बहुमत हुँदैन नि त। हाम्रो पनि बहुमत छ, हामी त समग्र जनताको बहुमत छ नि त, जनता त छन् नि त हामीसँग होइन। जनताको क्वेसनको, जनताले हामीलाई गर्ने क्वेसन त हामीले त्यही गर्ने हो नि त, त्यो प्रश्न त हामीले त्यही राख्ने हो नि त, त्यसको त बहुमत छ नि त, उहाँहरूसँग त्यो बहुमत छैन नि त। अनि त्यो जनताको बहुमतको प्रश्नको एन्सर के दिने, उत्तर के दिने भन्नेमा त डराएको हो नि त यो सरकार त। त्यही भएर अहिलेसम्म गजब देखिन्छ हेर्दै जानेहरूलाई
भनेको अब चल्ने संसदमा त्यो गजब देखिन्छ, प्रतिपक्षका प्रश्नका त्यहाँ चाङ लाग्छन्।
चाङ लाग्छन् र उहाँले कस्तो प्रश्नको एन्सर, हुन त तपाईँलाई थाहै छ प्रधानमन्त्रीका उखान र टुक्कान भनेर त उहाँ फेमस नै हुनुहुन्छ। उहाँले कुन हिसाबले दिनुहुन्छ भनेर उहाँ त इजीले पनि दिइदिनुहुन्छ होइन, इजी के उहाँको लागि त के भनेर फरकै नपर्ने हिसाबले दिइदिनुहुन्छ लाजै मर्दो तरिकाले। तर त्यो उहाँको कुरा हो। बाँकी चाहिँ त्यही हो, अब आउने सदनमा चाहिँ म अझै आफ्नो कर्णालीको विषयमा धेरै छन्, बाटोदेखि लगेर त्यहाँका मान्छेको खानादेखि लगेर अब यो अहिले हिउँदोको विषय आएको छ, क्लाइमेट चेन्ज सम्बन्धी विषय आइराखेको छ, त्यहाँ खेतीपातीमा प्रब्लम आइराखेको छ, महिला मात्रै छन् यो देशमा। यो अहिले कस्तो स्वर्णिम युग छ क्या नेपालको लागि, सबैभन्दा बेसी युवा, फेरि यो विश्वमा भन्दाखेरि फेरि अरूको जनसङ्ख्या हेरेर हरेक देशको जनसङ्ख्या हेरेर त्यो पर्सेन्ट वाइज निकाल्ने हो भने नेपालमा युवा सबैभन्दा बेसी छ विश्वमा होइन। जस्तै ओल्ड एजहरू, बुढा यो वृद्धहरू चाहिँ जापानमा धेरै भए जस्तै नेपालमा युवाहरू सबभन्दा बेसी हो क्या। हालाकि अहिले बाहिर गइरहेका छन्, तर समग्रमा हेर्दा त नेपाल क्षेत्र भएको देशको स्थिति हेर्नु न, नेपालकै विश्वकोमा युवाहरू बेसी भएको यो हो भनेपछि नेपालको सबैभन्दा बेसी भएको कर्णाली हो के।
हरेक क्षेत्रका एक्सपर्टहरू भएको।
कर्णालीको युवाहरू छ, रोजगार त्यहाँनिर हामीसँग जनशक्ति छ, हामीसँग हरेक कुरा हुँदा हुँदा पनि हामीलाई पछाडि पारिएको छ भने यो सरकारलाई क्वेसन नगरेर छोड्छौँ त? योचोटि म मात्रै छोड्दिनँ, समग्र कर्णालीका माननीयहरूको क्वेसनदेखि चाहिँ योचोटि चाहिँ सरकार चाहिँ डगमगाउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
जस्तो अब अन्तिममा मेरो एउटा प्रश्न, अहिले राजसभा सभापति प्रहरीको अनुसन्धान र न्यायिक प्रक्रियाको अनुसन्धानमा हुनुहुन्छ। अब उहाँमाथि जस्तो चितवनको हकमा त प्रहरीले प्रतिवेदन नै राम्रो ल्याउन सकेन भने फिर्ता पठाइदियो सरकारी वकिलको कार्यालयले, र रूपन्देहीको हकमा त्यहाँ न्यायाधीशमाथि नै सरकारी वकिलले प्रश्न उठाए, किन परिवारको जिम्मा लगाएको, तपाईँलाई अब त्यहाँ यो मुद्दा हेर्ने अधिकार छैन भनेर त्यहाँ प्रश्न उठाइरहँदा यसलाई कसरी हेर्नु भएको छ? अब अदालतले छोड्दै गइरहेछ, सरकारले हाल्ने जसरी हुन्छ भन्ने अवस्था पुगिरहेछ।
मैले हो यो पुगिरहेछ भने तपाईँले भनिहाल्नुभयो, सरकारले उसले अदालतले चाहिँ न्याय र अन्याय छुट्याउँछ नि त होइन। उसलाई थाहा छैन नि त कुन पार्टी हो भनेर, उसलाई त यो देशको नागरिक मात्रै भन्ने छ नि त, उसलाई त न्यायालयलाई त त्यही त भन्दैछु।
तर यहाँ त किन छोडियो, अब त्यो उल्टाउनु पर्यो अब भन्ने अवस्था।
न्यायालयले कालो पट्टी बाँध्नुको कारण चाहिँ उसले केही देख्दैन के, कुन सरकार कुन पार्टी केही देख्दैन। उसले रवि लामिछाने पनि देखेको छैन, त्यहाँ उसले देखेको भनेको यो देशको नागरिकलाई देखेको छ। त्यो नागरिक जसलाई चाहिँ जबरजस्ती फसाउन खोजिएको छ, जहाँ पनि गएको छन् के पुगेको छैन भनेको छ, कता के पुगेको छैन भनेको छ। यदि रूपन्देहीहरूमै सबै कुनै पनि ठाउँमा सबै एभिडेन्स भएको भए त जेल हाल्थ्यो होला नि त होइन र, त्यो त छैन। तर न्यायालयले चाहिँ उसले न्याय दिन खोजिराखेको छ, तर यो राज्यले त चिन्छ नि त, यो सरकारले त यो रवि लामिछाने हो भनेर। यो रवि लामिछाने यो सरकारमा भएका मान्छेहरूको लागि थ्रेड हो, अब आउने आगामी उसमा चाहिँ थ्रेड हो भन्ने थाहा छ नि त, कसरी यसलाई उल्टाउने भन्ने कुरामा लागिराखेका छन्। र यसमा चाहिँ मैले पहिल्यैदेखि हाम्रो पार्टीको समग्र हामी सबैले पहिल्यैदेखि भन्दै आएका छौँ, हामीलाई हाम्रो सभापतिमाथि हामीलाई भरोसा छ, विश्वास छ, उहाँले गलत गर्नु भएको छैन भनेर होइन।
विश्वास छ।
त्यो भएको हुनाले राम्रो गरेको मान्छेले राम्रो प्रतिफल पाइहाल्छ र उहाँले पाइ पनि राख्नु भएको छ। स्टार्टिङदेखि बिस्तारै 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 हरेक मान्छेहरूमा यो जुन भ्रम थियो निक्लिँदै आइसक्यो, खुल्ला आइसक्यो, जनता नागरिकहरूलाई पनि फिल भइसक्यो क्या पेलिरह हुन् भनेर होइन।
अब त प्रहरीले सलोट हान्ने अवस्था आइसक्यो, सबै खुल्ला अवस्था आइसक्यो सरकार।
त्यो भएको हुनाले म यहीँबाट भन्न चाहन्छु कि म त्यो एउटा गर्वित सांसद हो, एउटा गर्वित सदस्य हो राजसभाको, जस आफ्नो सभापतिसँग, जसले चाहिँ रवि लामिछानेको म एउटा यस्तो सांसद हो जसलाई चाहिँ खासै केही आउँदैन थियो, उहाँले हरेकचोटि मलाई सिक्नुपर्छ है। उहाँले कुनै पार्टी भन्नुभएको थिएन है, उहाँले मलाई एउटा डायरी र पेन राखेर बस्नु, जो पनि पार्टीको शीर्ष नेताहरूले के बोल्छन् टिप्नु सिक्नु भनेर भन्नुहुन्थ्यो क्या। भनेपछि त्यस्तो ब्याड इन्टेन्सन भएको मान्छे होइन, मान्छेले आफूले गल्ती गरेको चिजलाई मात्रै भोग्ने हो क्या, त्योभन्दा बेसी कसैले पनि भोग्नु हुँदैन, त्यो भनेको अन्याय हो। र रवि लामिछाने विरुद्ध अन्याय भइराखेको छ र यो अन्यायपूर्वक कुरामा चाहिँ समग्र नागरिकहरूको सपोर्ट छ, त्यो त ठाउँ ठाउँमा देखि पनि राख्नु भएको छ।
अहिले हामी पार्टी कार्यालयमा छौँ। यहाँ हामीले भ्रष्टाचारका त्यो थुप्रै काण्डका विषय लेखेर राखेको रहेछ बोर्ड। भोलि यो अन्यायको विरुद्धमा जस्तो रवि लामिछानेलाई पहिलो दिन हिरासतमा लग्दै गर्दा उहाँले हस्ताक्षर गर्नुभयो, जुन हातले हस्ताक्षर गरेछु त्यही हातले भ्रष्टाचारलाई जेल हाल्छु भनिरहँदा त्यसमा विश्वस्त हुनुहुन्छ? तपाईँहरू हाल्नुहुन्छ?
म विश्वस्त छु।
तपाईँहरूको सभापति तपाईँहरू सरकारमा गयो भने?
म होइन, अब सरकारमा जाने र नजाने भन्ने कुरामा पनि अब आउने आगामी निर्वाचनबाट चाहिँ हामीले पाउने मतले निर्धारण गर्छ कि हामीले कुन चाहिँ सिचुएसनमा जान्छौँ भनेर। मलाई थाहा छ, मलाई र हामी सम्पूर्णलाई थाहा छ नागरिकहरूको राम्रो सपोर्ट छ भनेर। हामी अब आउने जति पनि स्वतन्त्रहरू हुनुहुन्छ, हाम्रो जति पनि हुनुहुन्छ, उहाँहरू सबैजनालाई आग्रह छ यहाँनिर हामी एकअर्का स्वतन्त्र बिच र युवा बिचको फाइट होइन, यो यो 30 वर्षदेखि 30-35 वर्षदेखि यो देशलाई खाइराखेका, निलिराखेका, पेलिराखेका र हामीहरूको फाइट हो यो, दुई यतिको फाइट हो क्या। त्यो भएको हुनाले हामी एक हुनुपर्छ र एक
3 दशकमा यो देशलाई जे बनाइयो र अब बन्नुपर्ने अवस्थाको लडाइँ हो।
उहाँहरू अवस्थाको मात्रै लडाइँ हो। त्यो भएको हुनाले उहाँ हामीहरू मिल्नुपर्छ र यो मिलिसकेपछि जुन हिसाबले हामीले मत पाउँछौँ र जुन हिसाबले यो सरकार त्यसपछिको सरकारले निर्धारित गर्छ के गर्छ भनेर, र हाम्रो सभापतिज्यूले जुन हिसाबले बोलिराख्नु भएको जुन त्यो हिसाबले चाहिँ हामी सुशासन स्थापित गर्छौँ।
पार्टी कार्यालय बाहिर लेखेका एक एक काण्डका सबै फाइल खुल्छन् राष्ट्रपति सरकारमा गयो भने।
रासोपा सरकारमा गयो त्यसरी काम हुन्छ। त्यो बेलामा पनि गृहमन्त्री जानुभएको बेलामा पनि स्टन्ट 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 भनेर भन्छ। रवि लामिछानेले गरेका कतिजना कुराहरू छ, कति त थाहै छैन नि नागरिकहरूलाई, कहाँ कहाँ स्टन्ट भयो होइन, कति कुराहरू छ नि थाहा छ तपाईँलाई। त्यत्रो पुलिस प्रशासनलाई त्यत्रो राम्रो अहिले पुलिस प्रशासनमा जेसुकै भन्नुहोस् रवि लामिछानेप्रतिको मान र सम्मान किन त होइन? ब्युरोक्रेट्समा पनि त हामीले मान्छे चिनेका बुझेका देखेका छौँ नि त। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एक रुपियाँको पनि तलमाथि नभएर सरुवा र बढुवा भएको थियो क्या। उहाँहरूले किन भित्रभित्र त सबैलाई मान र सम्मान छ क्या रवि लामिछानेप्रति, उहाँले गरेको कामले गर्दाखेरि हो नि त। रवि लामिछानेले ल ठुलै काम गरेन तर रवि लामिछाने गृह मन्त्रालयमा हुँदाखेरिको रुपियाँको हिनामिना भएको कुरा लिएर आओस् न कसैले होइन। तर अरू गृहमन्त्रीलाई मन्त्री हुँदाखेरिको हिनामिनाका त लिस्ट छ नि त यहाँनिर। त्यो भएको हुनाले रवि लामिछानेको नेतृत्वमा यो जुन बेला यो देशमा सरकार बन्छ त्यो दिनमा चाहिँ यो देशमा सुशासनले चाहिँ पाइला टेक्छ भन्नेमा चाहिँ विश्वस्त छु।
हस्, thank you so much समय र संवादका लागि। हवस् त, उहाँसँग गरिएको यो संवाद कुराकानीसँगै आजलाई कार्यक्रम हाम्रो प्रश्न यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।